आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ नागरिक अनलाइन टेलिभिजन। आज एउटा एक्सक्लुसिभ समाचार लिएर तपाईहरूका सामुन्ने आएका छौँ। नेपाली राजनीतिका दुई प्रमुख खेलाडी पूर्व प्रधानमन्त्री तथा नेकपा प्रचण्ड समूहका अध्यक्ष माधव कुमार नेपाल र अर्का पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईमाथि नयाँ संकट थपिएको छ। सर्वोच्च अदालतले चर्चित ललिता निवास जग्गा घोटाला प्रकरणसँग सम्बन्धित तीन महत्त्वपूर्ण फाइल झिकाउने निर्णय गरेसँगै यो संकट थपिएको हो। सर्वोच्च अदालतले अध्ययनका लागि माग गरेको तीन महत्त्वपूर्ण फाइलहरूमा माधव कुमार नेपाल प्रधानमन्त्री रहँदा 2066 साल चैत्र 29 गते र 2067 साल वैशाख 31 मा मन्त्री परिषदले गरेको निर्णय, यसैगरी डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री रहँदा मन्त्री परिषदले 2069 साल असोज 18 गते गरेको निर्णय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चर्चित ललिता निवास प्रकरण सम्बन्धी विशेष अदालतमा 2076 साल माघमा दर्ता गरेको आरोप पत्र रहेका छन्। सरकारले अधिग्रहण गरिसकेको जग्गा भूमाफियासँगको मिलेमतोमा व्यक्तिका नाममा दर्ता गरेको आरोपमा अख्तियारले गत वर्ष माघमा 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर मन्त्रीपरिषद बैठकको आडमा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्दा पनि तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाइएको भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले सर्वोच्चमा मुद्दा हालेका थिए। अख्तियारलाई विपक्षी बनाइएको उक्त मुद्दामा आइतबार सुनवाई गरेपछि कागजात मगाउने आदेश भएको हो। न्यायाधीशहरू आनन्दमोहन भट्टराई र हरि फुवाइलले गरेको आदेशको बेहोरा भने सार्वजनिक भएको छैन। मन्त्री परिषदका सबै निर्णय नीतिगत हुन नसक्ने भन्दै वरिष्ठ अधिवक्ता न्यौपानेले तत्कालीन प्रधानमन्त्रीहरूमाथि पनि छानबिन गरी संलग्न देखिए भ्रष्टाचार मुद्दा दायर गर्न अख्तियारका नाममा आदेश जारी हुनुपर्ने माग गरेका छन्। उनले ललिता निवासको जग्गा प्रकरणमा प्रधानमन्त्री निवास विस्तार र पशुपति टिकिन्छा गुठीको विषय निर्वाचनका क्रममा राजनीतिक योजना नबनेकाले नीतिगत हुन नसक्ने दावी गरेका थिए। उनले नेकपाका महासचिव विष्णु पौडेलका छोरा नवीन पौडेललाई प्रतिवादी नबनाएकामा पनि प्रश्न उठाएका छन्। आपराधिक कर्मबाट प्राप्त भएको सम्पत्ति फिर्ता गरेकै कारण भ्रष्टाचार मुद्दाबाट उन्मुक्ति हुन नहुने भन्दै उनले त्यसको पनि व्याख्याको माग गरेका छन्। रिटमा उनले अख्तियार, महान्यायाधिवक्ता कार्यालय, विशेष अदालत र तत्कालीन प्रधानमन्त्रीद्वय नेपाल र भट्टराईलाई विपक्षी बनाएका थिए। उता नेकपाको नेपाल पक्षधर र जनता समाजवादीका नेता भट्टराई ललिता निवास जग्गा प्रकरणमा आफूहरूलाई मुछ्नुमा प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक हतियार भनी आरोप लगाउन थालेका छन्। उनीहरूले आफ्नो राजनीतिक करियरमाथि प्रहार गर्न प्रधानमन्त्री ओलीले यसअघिका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन कुमार घिमिरेलाई प्रयोग गरेको आरोप लगाएका थिए। यसैगरी नेकपाको दाहाल नेपाल समूहले अख्तियारमा प्रेम कुमार राईको नियुक्तिको पनि चर्को विरोध गरेका थिए। गृह सचिव हुँदा राईकै अग्रसरतामा ललिता निवास जग्गा अनियमिततामा छानबिन भएको थियो। नेपाल पक्षधरले कतै ओलीकै योजनामा यो मुद्दा पनि अघि बढाइएको त होइन भनी शङ्का व्यक्त गरेका छन्। ललिता निवास प्रकरणमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको मन्त्री परिषदका दुई निर्णय र बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदको अर्को निर्णय विवादमा तानिएको छ। 2066 चैत 29 र 2067 वैशाख 31 को नेपाल नेतृत्वको मन्त्री परिषदले प्रधानमन्त्री निवास विस्तारका क्रममा नक्कली मोहीलाई पनि जग्गा दिने निर्णय गरेको थियो। त्यस लगत्तै साउन 28 मा संशोधन प्रस्तावमा पनि सामान्य निर्णय भएको छ। निर्णयमा स्पष्ट रूपमा नक्कली मोहीलाई जग्गा दिने त भनिएको छैन, तर मालपोत र मोही सम्बन्धी विषय हेर्ने भूमि सुधार मन्त्रालयको साटो भौतिक योजना तथा निर्माण मन्त्रालयको प्रस्तावमा मोहीलाई जग्गा बाँडिएको छ, जबकि सरकारी र सार्वजनिक जग्गामा मोही लाग्दैन। पछि 2069 असोज 18 गते भट्टराई नेतृत्वको मन्त्री परिषदले अर्को विवादास्पद निर्णय गरिदियो। बालुवाटारमा चान्चुन बाँकी रहेको 3 रोपनी जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्न मन्त्री परिषदले सैद्धान्तिक स्वीकृति दियो। सैद्धान्तिक स्वीकृति भनिए पनि यो निर्णय सरनै हो। अख्तियारले 2076 माघ 22 गते ललिता निवासको जग्गा अनियमिततामा संलग्नलाई मुद्दा चलाउने निर्णय गरेको थियो। त्यो फाइलमा अनुसन्धान हुँदा पूर्व प्रधानमन्त्रीहरू नेपाल र भट्टराईसँग पनि अख्तियारले बयान लिएको थियो। बयानमा नेपालले बालुवाटार स्थित प्रधानमन्त्री निवास बाहेकका विषयमा आफ्नो रुचि र चासो नभएको जवाब दिएका थिए। पूर्व प्रधानमन्त्री भट्टराईले गुठीको जग्गा र मोही कायम गर्ने निर्णय मन्त्री परिषदले नगरेको बरु सैद्धान्तिक स्वीकृति मात्रै दिएको बताएका थिए। दुवै पूर्व प्रधानमन्त्रीहरूको बयान सर्वोच्च अदालतको पुरानो फैसला र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा भएको व्यवस्था अनुसार अख्तियारले दुईजनामाथि मुद्दा नचलाउने निर्णय गरेको थियो। सर्वोच्च अदालतले 2053 साल असोज 8 गते विशेष इजलासबाट मन्त्री परिषदका नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकारभित्र नपर्ने व्याख्या गरेको थियो। बहुदलीय प्रजातन्त्रमा राजनीतिक दल जनतामाझ खास प्रतिबद्धता लिएर जाने र त्यसका आधारमा निर्वाचित भए ती एजेन्डा मन्त्री परिषदबाट कार्यान्वयन गर्ने भएकाले त्यहाँ हुने नीतिगत निर्णयमा अख्तियारको क्षेत्राधिकार आकर्षित नहुने भन्ने नजिर 2053 सालमा प्रतिपादन भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णयमा भनिएको थियो, मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णयहरू आयोगको अनुसन्धानको क्षेत्राधिकारभित्र पर्ने नदेखिएको हुँदा दुवैजनाको हकमा बयान भए पनि केही गरिरहनु परेन। सर्वोच्च अदालतमा परेको मुद्दामा त्यही निर्णयलाई चुनौती दिई ललिता निवास सम्बन्धी मन्त्री परिषदको निर्णय नीतिगत प्रकृतिको नभएकोले दुवै पूर्व प्रधानमन्त्रीले उन्मुक्ति पाउनु हुँदैन भन्ने दावी गरिएको थियो। नागरिक अनलाइन टिभी हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कृपया हाम्रो यस च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। हस्त नमस्कार।